नमस्कार, म टङ्क दाहाल, पेसाले म सफ्टवेयर इन्जिनियर माइक्रोसफ्टमा। तपाईँले क्रिप्टोकरेन्सी, बिटकोइन, इथेरियम इत्यादिको बारेमा सुन्नुभएको होला। अनि यो के हो, यो कसरी सञ्चालन हुन्छ, कसले बनाउँछ अनि कसले कन्ट्रोल गर्छ, यसमा कसरी इन्भेस्ट गर्ने, सुरु कहाँबाट गर्ने अनि लगानी कति गर्ने, इन्भेस्टमेन्ट गर्यो भने पनि इन्भेस्टमेन्ट सुरक्षित हुन्छ कि हुँदैन आदि इत्यादि प्रश्नहरू पक्कै पनि तपाईँको मनमा आएको हुनुपर्छ। एउटा रेफरेन्सको लागि 2009तिर यदि तपाईँले $100 बिटकोइनमा लगानी गर्नुभएको भएदेखि अहिले मिलियन्स इभन बिलियन्स डलर कमाइ हुन्थ्यो। त्यो भन्नेको पनि सुन्नुभएको होला तपाईँले। त्यो कसरी सम्भव छ? के अब त्यसो भएदेखि लगानी गर्न ढिला भएको हो कि अझै पनि लगानी गर्दा हुन्छ? मैले यो भिडियोमा यिनै र यस्ता धेरै प्रश्नहरूको उत्तर सबैले बुझ्ने गरी सजिलो भाषामा बुझाउने प्रयत्न गर्दैछु। यो वास्तवमा धेरै नै जटिल विषय हो। केही मिनेटमा यो सबै सम्झाउनु सम्भव छैन, तर पनि म कोसिस अवश्य गर्नेछु र सरल पाराले सबैले बुझ्ने भाषाले इभन क्रिप्टो भनेको के हो अथवा मार्केट कसरी सञ्चालन हुन्छ केही थाहा नपाएको मान्छेले पनि बुझ्ने गरी म एक्जाम्पलसहित बुझाउने कोसिस गर्नेछु। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने अन्तिमसम्ममा तपाईँले क्रिप्टो करेन्सीको बारेमा चाहिने सबै ज्ञान, मार्केट एनालाइसिस कसरी गर्ने, कुन बेला किन्ने, कुन बेला बेच्ने, कसरी किन्ने अनि कसरी बेच्ने, कहाँ किन्ने, किन्नको लागि के के चाहिन्छ आदि सबै कुरा म चाहिँ यसमा स्टेप बाई स्टेप बताउने छु, हेर्नुहोला। अब सुरु गरौँ क्रिप्टो करेन्सी के हो यो प्रश्नबाट। क्रिप्टो करेन्सी अरू सबै करेन्सी या अरू सबै साधारण हामीले चलाउने पैसा जस्तै एक प्रकारको करेन्सी नै हो, तर यो डिजिटल अर्थात् कम्प्युटरमा मात्र रहने अनि भर्चुअल अर्थात् हातले समाउन या खल्तीमा राख्न नसकिने खालको हुन्छ। जसरी हाम्रो ट्रेडिसनल पैसाको कसैसँग नमिल्ने गरेको एउटा चाहिँ युनिक सिरियल नम्बर हुन्छ, ठिक त्यसै गरी प्रत्येक डिजिटल करेन्सीको पनि आफ्नै एउटा युनिक सिरियल नम्बर या आइडेन्टिफिकेसन नम्बर हुन्छ। जस्तो यो पैसाको हेरौँ, प्रत्येक नोटको युनिक सिरियल नम्बर हुन्छ। यदि यो नम्बर अरू कुनै नोटसँग मिल्न गयो भने त्यो नोट बदर हुन्छ। यस्ता पैसाहरूको सबै हिसाब किताब जस्तो यो कहिले, कहाँ, कुन लटमा छापियो, अहिले कुन हालतमा छ आदि सबैको खबर सेन्ट्रल कुनै पनि देशको सेन्ट्रल ब्याङ्कले राखेको हुन्छ। यस्तै गरेर क्रेडिट कार्ड या डेबिट कार्ड यिनीहरूको पनि आफ्नै एउटा युनिक नम्बर हुन्छ, जसरी तपाईँले यहाँ देखिराख्नु भएको छ। त्यसमा तपाईँलाई मात्र थाहा भएको पिन नम्बर र सेक्युरिटी कोड हालेपछि मात्र त्यसबाट ट्रान्जेक्सन गर्न मिल्छ। तपाईँको खाता र त्यहाँ भएको पैसा सबैको इन्फर्मेसन त्यो देशको सेन्ट्रल ब्याङ्क या सरकारसँग हुन्छ र सरकारले चाह्यो भने तपाईँको एकाउन्ट अथवा तपाईँसँग भएको पैसा सबै कुनै पनि बेला फ्रिज गर्न सक्छ अथवा कन्ट्रोल गर्न सक्छ। यतिभन्दा बढी झिक्न नपाउने, यतिभन्दा बढी राख्न नपाउने भन्ने खालका नियमहरू बनाउन सक्छ। यसरी यो कुनै एउटा पर्टिकुलर ठाउँ, कुनै एउटा पर्टिकुलर ब्याङ्क अथवा कुनै एउटा पर्टिकुलर सरकारले एक ठाउँबाट सञ्चालन गर्ने हुनाले या कन्ट्रोल हुने भएकोले यो सिस्टमलाई हामी सेन्ट्रलाइज सिस्टम भन्छौँ। योभन्दा बिल्कुल फरक अर्कोतिर क्रिप्टो करेन्सी कुनै सरकार या ब्याङ्कले निकालेको या कन्ट्रोल गर्ने खालको करेन्सी होइन। यो डिसेन्ट्रलाइज अर्थात् संसारभरि छरिएका कम्प्युटरहरूले यसको निगरानी गर्छन्। प्रत्येक करेन्सीको ओनरहरूले या माइनरहरूले यसको भेरिफाई गर्न सक्ने सिस्टम बनाइएको हुन्छ। यसलाई ब्लक चेन भनिन्छ, जसलाई म एकैछिनमा एक्सप्लेन गर्नेछु। कुनै देशको सरकारले चाहेर पनि यो बन्द गर्न या फ्रिज गर्न सक्दैन। यही कारणले यसको प्रयोग केही नराम्रा कामहरूमा पनि भइरहेको छ, साथै विभिन्न देशका सरकारहरूको टाउको दुखाइ पनि बनिरहेको छ। तर आफ्नो देशभित्र यो इलिगल छ भनेर घोषणा गर्न र किनबेचमा प्रतिबन्ध लगाउन भने कुनै पनि देशको सरकारले गर्न सक्छ। जसरी नेपाल सरकारले पनि यसमा चाहिँ यसको किनबेचमा अथवा यसलाई चाहिँ एक्वायर गर्नको लागि रोक लगाएको छ। मतलब नेपालभित्र बसेर तपाईँले कुनै पनि क्रिप्टो करेन्सी किनबेच गर्न सक्नुहुन्न लेगल्ली, तर केही तरिकाहरू छन् त्यो गर्ने, म अहिले एकछिनमा बताउँला। जसरी रुपियाँलाई सानो सानो पैसाहरूमा र डलरलाई सेन्टमा बाँड्न सकिन्छ, ठिक त्यसै गरी कोइन या अन्य धेरै पैसा पर्ने कोइनहरूलाई सानो युनिटमा बाँड्न सकिन्छ। बिटकोइनको सानो युनिटलाई स्यातोसी भनिन्छ, जो यसका निर्माता स्यातोसी नाकामोटोको नामबाट रहन गएको हो। यदि हामीले चाहने हो भने पुरै बिटकोइन अथवा पुरै कोइन, जुन कोइन महँगो छ त्यो कोइन पुरै नकिनेर त्यसको केही अंश अर्थात् बिटकोइनको एक्जाम्पल लिने हो भने पुरै बिटकोइन नकिनेर हामीले स्याटोसी मात्रै पनि किन्न सकिन्छ। त्यसैले $1को पनि क्रिप्टो करेन्सी किन्न सम्भव भएको हो। जसरी हाम्रो पैसा ब्याङ्क अकाउन्टमा राख्छौँ, हाम्रो सबै पैसा ब्याङ्क या सरकारको कस्टडीमा या जमानीमा हुन्छ। तपाईँले चाहिँ पैसामा हेर्नुभएको भएदेखि नेपाल सरकारको जमानीमा भन्ने खालको शब्दहरू लेखिएको हुन्छ। त्यो के हो भने सरकारले जमानी बसेर कस्टडी बसेर त्यो पैसा निकालेको हुन्छ। कसैले यो पैसा म मान्दिनँ, त्यो देशभित्र बसेर यो पैसा मान्दिनँ भन्न पाउँदैन। जसरी हाम्रो सबै ब्याङ्क अकाउन्टको युनिक अकाउन्ट नम्बर हुन्छ र त्यसको पासवर्ड तपाईँसँग मात्रै हुन्छ, त्यसै गरी क्रिप्टोको पनि क्रिप्टो वालेट हुन्छ जो युनिक कोड हुन्छ अनि त्यसको पासवर्ड चाहिँ तपाईँसँग हुन्छ, त्यो पासवर्ड प्रोटेक्टेड हुन्छ। तपाईँले किनेको प्रत्येक क्रिप्टोको युनिक एड्रेस हुन्छ, त्यसलाई ब्याङ्कको अकाउन्ट नम्बरसँग तुलना गर्न सकिन्छ। तपाईँको वालेटमा भएको सबै कोइन तपाईँको कस्टडीमा हुन्छ, न कि ट्रेडिसनल ब्याङ्कमा जस्तो सरकारको कस्टडीमा। मतलब जसरी हाम्रो रुपियाँ पैसाहरू सरकारले जमानी बसिदिएर निकालेको हुन्छ, बिटकोइन कसैले पनि जमानी बसेको हुँदैन, तपाईँको वालेटमा हुन्छ, त्यो तपाईँको जमानीमा हुन्छ, तपाईँको कस्टडीमा हुन्छ। जसरी ब्याङ्क अकाउन्ट या क्रेडिट कार्ड नम्बर जो पायो त्यसलाई दिनु या देखाउनु हुँदैन, त्यसै गरी क्रिप्टोको पनि वालेट एड्रेस कसैलाई पनि दिनु या देखाउनु हुँदैन, नत्र अरूले सजिलै तपाईँको वालेटको कोइन आफ्नोमा सार्न सक्छन्, त्यो पनि तपाईँलाई थाहा नदिकन। यदि तपाईँले वालेट या अकाउन्टको पासवर्ड वा सेक्युरिटी फ्रेज बिर्सिनु भयो भने र तपाईँको एकाउन्टमा लगइन गर्न सक्नु भएन कुनै कारणले, रिकभर गर्न खोज्दा पनि रिकभर भएन भने तपाईँको वालेट सहित तपाईँको सबै क्रिप्टो करेन्सीहरू सधैँको लागि हावामा बिलाउँछ। त्यो भएर यसमा एकदमै होसियार हुनुपर्छ। यहाँनिर यसरी हरायो भने कम्प्लेन गर्नको लागि ब्याङ्क अथवा सरकार कोही पनि हुँदैन, सबै कुरा तपाईँको जिम्मामा हुन्छ। म यो क्रिप्टो करेन्सीको बारेमा एउटा सिरिज नै सुरु गर्दैछु। मेरो चाहिँ युट्युब च्यानलमा गएर प्लेलिस्टमा क्रिप्टो भन्ने प्लेलिस्ट हेर्नुभयो भने देख्न सक्नुहुन्छ। यो यसको पहिलो भाग हो। अरू भिडियो पनि हेर्नुहोला, माथि मैले लिङ्क पनि राख्नेछु, म जति बेला बताउँदै जानेछु त्यहाँ पनि हेर्नुहोला, अथवा मैले तल डिस्क्रिप्सनमा पनि सबै भिडियोहरूको चाहिँ लिङ्क राख्नेछु, त्यो हेर्नुहोला। यो भिडियोले तपाईँलाई क्रिप्टो बारेमा केही फन्डामेन्टल नलेज पक्कै पनि दियो होला भन्ने मैले आश गरेको छु। यसपछि पनि यससँग सम्बन्धित विभिन्न भिडियोहरू म बनाउँदै जानेछु। बिस्तारो बिस्तारो बिगिनरबाट इन्टरमिडिएट, इन्टरमिडिएटबाट एक्सपर्टतिर बिस्तारो तपाईँलाई म लैजानेछु। र यदि क्रिप्टो करेन्सीमा अथवा इभन स्टक मार्केटतिर पनि आउने विचार गर्दै हुनुहुन्छ अथवा केही नलेज चाहिएको छ भने त्यो भिडियोहरू नछुटाइकन हेर्नुहोला। अनि यदि यो भिडियो मन पर्यो र यस्तै खालको भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने प्लिज लाइक गरिदिनु होला। तपाईँको चाहिँ मनमा लागेको कुरा ट्रुथफुल्ली तल कमेन्टमा पनि गरिदिनु होला, सेयर गरिदिनु होला र अफकोर्स यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई पनि सब्सक्राइब गर्न भनिदिनु होला। धन्यवाद। See you again, bye.